नमस्ते। आज जुन भिडियो बनिँदैछ यो हिन्दूहरूका लागि बहुत इम्पोर्टेन्ट टर्मिनोलोजीसँग सम्बन्धित हो। एउटा हिन्दूहरूको शब्द छ सोम, सोम भनेर। सोमम दधातु सोमिनः, यस प्रकारले वेदमा पनि सोमाको कुरा गरेको छ भने अरूतिर पनि सोमरस खायो अरे भनेर सोमरस यो शब्द हिन्दू धर्मको सबभन्दा मूलभूत शब्दमध्ये एउटा शब्द सोम हो भने सोम के जिनिसलाई भन्थे त उहिले ऋषिमुनिहरूले, त्यो जिनिस म तपाईहरुलाई आज प्रत्यक्ष रूपमा बनाएर देखाउँदैछु र नेपाली भाषामा भन्छु ताकि तपाईहरुलाई पहिले आफ्नो धर्म र आफ्नो धर्मसँग सम्बन्धित शब्दहरूको बारेमा बोध होस्। सोम रस सबै औषधिहरूमा हुन्छ, उद्भिदहरूमा हुन्छ, तर बेसी जस्तो यसको बीजभित्र हुन्छ, उसका दानाभित्र हुन्छ यसरी। र त्यसलाई निकाल्नका लागि पहिले हामीले त्यो जिनिसलाई पानीमा भिजाउँछौँ। पानीमा भिजाएर अँध्यारामा राख्छौँ। अँध्यारामा राखेर जब यसरी जरा पनि निक्लिए र यसको टुप्पो पनि निक्लियो, यो अवस्थामा जति पनि यो बीजभित्र थियो वस्तु पदार्थ, पुष्टिकर पदार्थ, त्यो पुष्टिकर पदार्थ पानी, वायु यी सबैका शक्तिले गर्दाखेरि जुन यहाँ सिडभित्र अब रहेको मेटेरियल छ यो एकदमै रसयुक्त भइसकिएको छ, रस जस्तो भइसकिएको छ र यसलाई लिक्विड फर्ममा यसरी निचोरेर एक्सट्र्याक्ट गरिन्छ। साथसाथै यो झ्याङ जुन यसको बोट छ, यो बोटलाई पनि निचोर्दाखेरि यसभित्रबाट जुन पानी निक्लिन्छ त्यो रसलाई सोम रस भनिन्छ भने त्यो मादक पदार्थ होइन, त्यो पुष्टिकर पदार्थ हो। पुष्टिकर पदार्थहरू वृक्षहरूभित्र हुन्छन्। त्यो पुष्टिकर पदार्थ वृक्षको सेवन गर्नाले, उद्भिदको सेवन गर्नाले हाम्रा शरीरलाई प्राप्त हुन्छ भने यो पुष्टिकर वस्तु बनिनमा चन्द्रमाको बहुत बडो योगदान हुन्छ। जुनको ग्रेभिटेसनल शक्तिले पृथ्वीबाट पानी उँभो तानिँदै हुन्छ भने बिचमा एउटा उद्भिद भइदिनाले गर्दा त्यो पानी तानिनमा मद्दत अलिक बेसी पुग्छ। यहाँ क्यापिलरी एक्सन भएको हुनाले गर्दाखेरि the force exerted on the water by the natural gravitational pull of the moon is increased because of the fibers and capillary actions that happens inside the seeds. त्यसैले त्यो प्रभाव जुन चन्द्रमाले कुनै उद्भिदमाथि पार्छ हो त्यो शक्तिलाई पनि सोम शक्ति भनिन्छ। त्यो शक्ति हामी मनुष्य जातिमा पनि चन्द्रमाले प्रभाव हामीमाथि पार्न सक्छ। त्यो औँसे पूर्णिमाका दिन मान्छेको मनोस्थिति, शरीर, मन, बुद्धि र अहम तत्त्व यो अलग अलग बोध बदलिने भएको हुनाले गर्दा सोम शक्तिको ज्ञान हुनु र सोमरसको बारेमा विद्या हुनु बहुत गुणवान विद्वानहरूले यसको खोजी गरेका थिए। र तपाईहरूले आज मेरो भिडियो हेरेर सोम रससँग सम्बन्धित र सोमा यज्ञमा हवन गरिने, यज्ञमा दिने, श्रीदेवीलाई, लक्ष्मी देवीलाई दिने यो पदार्थ कसरी उत्पन्न गरिन्छ त्यसको आज मैले हजुरहरूलाई गरेर देखाएँ भने हुन त मैले यो कुनै कर्मकाण्डको भने अनुसारले विधि अनुसारले त गरिनँ। यो मैले बिउ उमार्नका लागि, धान रोप्नका लागि भिजाएका बिउ थिए, त्यसैमध्ये तपाईहरूलाई जानकारी होस् भनेर आज मैले बनाएको यो भिडियोले संसारबाट अज्ञान दूर गर्नमा मद्दत पुर्याओस्, यही मेरो कामनाले आज यो भिडियो बनाएको कुनै पनि प्रतिफल मैले पाउनेवाला छु भने त्यो प्रतिफल सबै विश्वमा रहेका चराचरमा रहेका प्राणीहरूमा म अर्पण गर्दै आज बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।